जस्तै तपाईँ चाहिँ कङ्ग्रेसको भाइ पार्टी नै भन्छु मैले, रासोपा डेमोक्रेटिक छ न उसको पार्टीको तपाईँ सभापति छ। यदि ऊ डेमोक्रेटिक थिएन भने उसको पार्टीको अध्यक्ष हुन्थ्यो कि, रवि लामिछाने पार्टीको अध्यक्ष हुन्थ्यो नि त। डेमोक्रेसीलाई नै अङ्कमाल गर्दै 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 आएको मान्छे आज हामी रवि लामिछानेले संसदमा गएर रोस्टरमा बोल्नु नहुने कारण के छ? काङ्ग्रेसले के माखो मारो भन्नुहोस् न, बोतल नयाँ रक्सी पुरानो, अरू केही पनि छैन। रविभन्दा बाहेकको को छन् तपाईँको राजसभामा चाहिँ बारम्बार गल्ती गरिरहने? म रवि लामिछानेसँग यति बेला 100वटा तपाईँको चाहिँ म उनीसँग प्रश्न गर्न सक्छु, 100वटा प्रश्न गर्न सक्छु, उनले कुनै पनि प्रश्नको उत्तर जनताले बुझ्ने गरेर दिन सक्दैन, मलाई थाहा छ। रविजीको विषयमा अथवा एउटा व्यक्तिको विषयमा होइन, हामी त व्यवस्थाको विरुद्धमा गइरहेको हो नि त। यति बेला त व्यवस्था के हो त भन्दा देखिहाल्नुभयो, संसदको भाँडोबेलो तपाईँहरूले देखिहाल्नु होला, तपाईँहरू त अब वाकैफ हुनुहुन्छ होइन। जुन रवि लामिछानेको विषयमा कुरा उठिरहेको छ, जुन तपाईँको चाहिँ अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, हेर्नुहोस्, एकातिर तपाईँको चाहिँ कङ्ग्रेस केपी ओलीलाई धरपकड गर्ने पक्षमा पुगिसकेको थियो, त्यहाँ लडाइँ चलिरहेको थियो, कोही साडी तान्ने चिरहरण तपाईँको चाहिँ महाभारतमा भए जस्तो होइन। अनि पछाडिपट्टि तपाईँको चाहिँ अहिले त हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनिरहेको थियो, त्यो संसदको कुरा गरेको मैले। पछाडि राप्रपावालाहरू चाहिँ राजा चाहिन्छ भनिरहेको थिए होइन, अनि अगाडि चाहिँ तपाईँको चाहिँ पौठाजेरी गरिरहेको थिए। राप्रपालाई त फाइदा भयो नि होइन, यो व्यवस्था खतम रहेछ, यो व्यवस्थाले गर्दाखेरि अब यहाँ राजा नभए भएन भन्ने त राप्रपालाई भयो नि त। डेमोक्रेसीलाई, लोकतन्त्रलाई बलियो बनाउने आधार तपाईँको चाहिँ कङ्ग्रेसहरूसँग, जस्तै तपाईँ चाहिँ कङ्ग्रेसको भाइ पार्टी नै भन्छु मैले रासोपा, किन भन्दाखेरि कङ्ग्रेसको भाइ पार्टी हुनुको एउटै रिजन के हो त भन्दाखेरि यदि ऊ तपाईँको चाहिँ डेमोक्रेटिक छ न उसको पार्टीको तपाईँ सभापति छ, यदि ऊ डेमोक्रेटिक थिएन भने उसको पार्टीको अध्यक्ष हुन्थ्यो कि, रवि लामिछाने पार्टीको अध्यक्ष हुन्थ्यो नि त, पार्टीको सभापति भयो नि त। यसको मिनिङ के हो त भन्दाखेरि उनीहरू भाइ काङ्ग्रेस हो, उनीहरू डेमोक्रेसीलाई फलो गर्छ। अनि डेमोक्रेसीलाई नै फलो गर्नेहरू चाहिँ तपाईँको चाहिँ फेरि संसदमा बोल्न दिनु हुँदैन, रवि लामिछानेलाई संसदमा बोल्न दिनु हुँदैन, खबरदार त्यसको जिउरो चाहिँ थुत्नुपर्छ भन्छन्। यो त डेमोक्रेसी होइन नि त होइन। 7 सालमा तपाईँको चाहिँ राजासँग मिलेर कङ्ग्रेसले राणालाई फ्याँकेर लोकतन्त्र लिएर आएको देश होइन। त्यही भएर तपाईँको चाहिँ राष्ट्रपिता भनिन्छ हाम्रो त्रिभुवनलाई होइन। त्रिभुवनलाई राष्ट्रिय विभूति बनाउनुको कारण त्यो पनि एउटा थियो नि त। डेमोक्रेसीलाई नै अङ्कमाल गर्दै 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 आएको मान्छे आज हामी रवि लामिछानेले संसदमा गएर रोस्टरमा बोल्नु नहुने कारण के छ?
हामीले यसरी बुझ्यौँ कि तपाईँलाई चित्त दुखाइरहेछ, रवि लामिछानेलाई किन बोल्न दिएन भन्ने हो।
मलाई चित्त दुखाइ के हो त भन्दाखेरि चाहिँ बजेट लिएर आउने बेला भई, बुझ्नु कि भएन, बजेट लिएर आउने बेला संसद बसिरहेको छैन।
सहकारी पीडित कति छन् देशमा थाहा छ नि तपाईँलाई?
पख्नु न, पख्नु, सहकारी सुन्नुहोस्, म तपाईँलाई भन्छु, सहकारी पीडितको तपाईँले कुरा गर्नुहुन्छ भने त रवि लामिछाने त अस्ति जोडिएको मान्छे हुन्।
तपाईँ त्यसकै लागि लडिरहेको मान्छे हो।
कङ्ग्रेसले मुद्दा उठाएको कति भयो तपाईँ भन्नुहोस् न, त्यो कङ्ग्रेसका कति कार्यकर्ता होलान् जसको हामीले केस सल्भ गर्दैछौँ, थाहा छ तपाईँहरूलाई?
अनि मबाट छानबिन सुरु होस् भनेका छन् रवि लामिछानेले, अनि उनीबाट छानबिन सुरु हुँदा के बिग्रन्छ?
कसले? सुन्नुहोस्, रवि लामिछाने तपाईँ यिनीहरू कुरा गरिरहनु भएको छ नि, यिनीहरू त दुधको साक्षी बिरालो हुन्, बुझ्नु कि भएन? हिजो तपाईँको चाहिँ 7 सालदेखि सरकारमा आएको काङ्ग्रेसले के माखो मारो भन्नुहोस् न। काङ्ग्रेसले माखो मारेको भनेको काङ्ग्रेसको सभापति
होइन, रवि आउनुको कारण त हिजो पुरानो पार्टी भएन, अब हामी नयाँ हो, हामी अब केही नयाँ गर्न आएका हौँ भने होइन रवि लामिछानेले।
रवि पनि पुरानै हो क्या, बुझ्नुभयो नि, रवि पुरानो हो। तपाईँहरूलाई के लागिरहेछ हामीलाई भन्दाखेरि चाहिँ 2079 सालमा पार्टी दर्ता भएको भएर पार्टी नयाँ भन्ने लागिरहेछ हामीलाई होइन। त्यो भ्रमबाट सबभन्दा पहिले बाहिर निस्किनु पऱ्यो होइन। रवि लामिछानेले पार्टी खोल्नुभन्दा पहिले त हामी त स्थानीय तहमा गइकन मेयरमा हारिकन स्वतन्त्रको मुभमेन्ट गरेर हिँडिसकेको मान्छे होइन। पछि नाम लिएर गयो रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी, त्यहाँ त तपाईँको चाहिँ त्यहाँ पनि अलिकति घुमाउरो तरिकाले राजनीति गरियो होइन। नाम लिएर गइसके पछाडि पछि त्यो नामको विरुद्धमा तपाईँहरूलाई थाहा छ, त्यो नाम रोक्नको लागि म त तपाईँको निर्वाचन आयोगमा पनि मैले उजुरी हालेकै हो, भित्र मिलिमतमा पार्टीले नाम तपाईँको खोल्यो होइन। आज तपाईँ भन्नुहोस् त, त्यो पार्टीभित्र भएका मानिसहरू हिजो काङ्ग्रेसमा फेल भएका, एमालेमा फेल भएका, माओवादीमा फेल भएका, राप्रपामा फेल भएका तिनै मान्छे हुन् कि होइन? यसको मतलब के हो त भन्दा it means party नाम नयाँ, बोतल नयाँ, रक्सी पुरानो, अरू केही पनि छैन। त्यो भएर म के भनिरहेको छु भन्दाखेरि
फेरि प्रश्न उठ्ला, अब बिग्रेको मान्छेले सप्रिने मौका पनि त पाउनु पर्यो भन्ने होला नि त, होइन?
यसो हो, एकचोटि गर्दा चाहिँ तपाईँको गल्ती हो, त्यही चिजलाई दोहोऱ्याएर गर भने चाहिँ त्यो चाहिँ फेरि अपराध हो कि।
राष्ट्रमा त्यस्तो को नेता छन् राष्ट्रसभामा त्यो गल्ती बार बार गरिरहने?
रवि नै छन् नि, रविभन्दा बाहेकको को छन् तपाईँको राजसभामा चाहिँ बारम्बार गल्ती गरिरहने होइन? रविभन्दा बाहेक कोही देख्नु भएको छ तपाईँहरूले? छैन नि। हिजो तपाईँको चाहिँ पैसा कमाउनका लागि तपाईँको जाल झेल यताउति तलमाथि कानुनलाई तपाईँको चाहिँ छोडेर गएर छन् नि त होइन। तपाईँको चाहिँ गोर्खा मिडिया खोल्ने बेलामा हेर्नुहोस्, तपाईँको गल्ती भएको हो के? रवि लामिछानेले आफूले गरेको गल्तीलाई त रियलाइज गरिदिनु पर्यो नि त। आज उनकै पार्टीका कार्यकर्ता धेरै चाहिँ केन्द्रीय सदस्य लेभलका साथीहरू मसँग चाहिँ भेटघाट हुन्छ नि त, होइन? म त रासोपा नगएको मान्छे हो, तपाईँहरू सबैलाई थाहा नै छ, होइन? कुनै बेला रासोपामा तपाईँको चाहिँ चुनाव लड्नुहोस् भनेर अफर गर्दा पनि नगएको मान्छे हो, मैले ठुलो बन्न खोजेको होइन। तर के हो त भन्दाखेरि रासोपा जाँदै गर्दा नि म पोलिटिक्समा गएर कुनै पनि दल समाइनँ भने पनि देश बन्यो भने त बन्यो नि भन्ने हाम्रो तर्क हो, होइन? म रवि लामिछानेसँग यति बेला 100वटा तपाईँको चाहिँ म उनीसँग प्रश्न गर्न सक्छु, 100वटा प्रश्न गर्न सक्छु, उनले कुनै पनि प्रश्नको उत्तर जनताले बुझ्ने गरेर दिन सक्दैन, मलाई थाहा छ। तथापि उनले तपाईँको चाहिँ म मेरो स्पष्टीकरण चाहिँ एउटा यो देशको उपप्रधान तथा गृहमन्त्री भइसके पछाडि उनले सोचे मिडिया त के 100वटा मिडिया रविले पत्रकार सम्मेलन गर्ने भनेपछि अगाडि आउँछ नि, मलाई थाहा छ नि त,
तपाईँले रविले चाहिँ अब 100वटा प्रश्न गर्न सक्छु भनिरहँदा दुर्गा प्रसाईले प्रश्न सोध्न चुक्नु भयो?
होइन? दुर्गा प्रसाई भनेको एउटा आम नागरिक हो, बुझ्नुभयो नि? दुर्गा प्रसाई न कलम चल्ने ठाउँमा छन्, न आदेश दिन सक्ने ठाउँमा छ। तपाईँहरूलाई एउटा घटना सुनाइहालेँ मैले। एकजना घिमिरे बिचरा 32 वर्षको एकजना घिमिरे ट्राफिकलाई चाहिँ हिजो तपाईँको चाहिँ निर्मम तरिकाले हत्या गरियो ट्राफिकलाई, होइन? त्यसो भनिरहँदाखेरि त अहिले मैले भन्न मिल्छ होला नि त, रवि लामिछाने तिमी के हेरेर बसिरहेका छौ? एउटा प्रहरीको तपाईँको चाहिँ जवानलाई तपाईँको चाहिँ दुईजना कति 7जना मान्छे मिलेर मारिरहँदा 13 वर्षको फुच्चे समेत त्यसमा सामेल छ नि त। न्युज हेरिरहनु भएको छ तपाईँले, तिमीले के गर्यौ भनेर मैले भन्न मिल्थ्यो होला कि, तर त्यो अतियुक्ति हुन्छ, त्यो काम छैन। मैले अघि तपाईँलाई भनिहालेँ, कसैलाई कालो मोसो दल्नु, कसैलाई तपाईँको चाहिँ कठालो समातेर घुमाउनु, म यतिसम्म पनि म तपाईँको चाहिँ यो डेमोक्रेसीमा विश्वास गर्छु कि मलाई लागिरहेको कि जस्तो हामी अहिले के भनिरहेको छौँ त भन्दाखेरि कुनै ब्याङ्कको म्यानेजरलाई तपाईँको चाहिँ कालो मोसो दल्नुपर्छ, कुनै ब्याङ्कको म्यानेजरलाई तपाईँको चाहिँ घसिटेर बाहिर ल्याउनुपर्छ, कुनै ब्याङ्कको म्यानेजरलाई तपाईँको चाहिँ सबैजना मिलेर कुट्नुपर्छ भन्ने खालको कहिलेकाहीँ त्यहाँ तपाईँको चाहिँ टिममा कुरा हुन्छ कि। उग्रवादी पनि छन् नि त सबैतिर, होइन? तपाईँहरूलाई थाहा छ नि त। जस्तो कङ्ग्रेसले आज तपाईँको चाहिँ गाडी तोडफोड गरो सर्वसाधारणको भनेपछि कङ्ग्रेस त त्यस्तो पार्टी होइन नि त, नेवी सङ्घ हो र होइन नि त, तर तपाईँ चाहिँ त्यहाँ पनि उग्रवादीहरू हुन्छन्। अब त्यो चिजलाई मनन गर्दै गर्दा जसले उहाँले गल्ती गरिरहनु भएको छ तिनीहरूलाई पक्ष पोषण गर्न त मिल्दैन हाम्रोमा पनि। यो छानबिन समिति रवि लामिछानेलाई मात्र छोड्ने होइन, के थाहा भोलि अन्त्य कङ्ग्रेसले माग गरिरहेको छ, त्यो कङ्ग्रेसकै नेताहरू कति पर्ने हुन्, पर्न सक्छ नि त, होइन? यो छानबिन समिति बन्दै गर्दाखेरि चाहिँ यो त नजिर स्थापना हुन्छ। यसले भोलि बिहान एमालेलाई पनि तपाईँको चाहिँ त्यही नजिरले काम गर्छ, माओवादीलाई पनि त्यही नजिरले काम गर्छ। त्यो भएको कारणले गर्दा रवि लामिछानेले गएर आफ्नो स्पष्टीकरण दिने होइन, तपाईँको चाहिँ सहकारीको स्पष्टीकरण दिने हो कि अझ छानबिन समिति बनाउँछु भनेर हिजो तपाईँको चाहिँ मिटिङ बसिसकेपछि
तपाईँको सुझाव त रवि लामिछानेलाई हो, अहिले यस्तो गरिदिएको भए हुन्थ्यो भनिरहनु भएको छ।
हो।
तर मेरो प्रश्न चाहिँ अब के होला राजनीतिमा भन्न खोजेको, अब कसरी बढ्ला?
यसो हो, राजनीतिमा त साउनभन्दा पछाडि यो सरकारै ढल्छ भन्ने कुरा छ, बुझ्नु हो कि भएन? यो देखि पनि रहेको छ। अब तपाईँको चाहिँ जुन तरिकाले नेपालको राजनीति गइरहेको छ, यी ठुला ठुला धेरैवटा दल तपाईँको चाहिँ साना साना टुक्रा भइसके पछाडि यो देशको अवस्था यो रहेछ। तत्कालै नेपालको राजनीतिक तरङ्ग यत्तिकै जानेवाला छ। भारतको चुनाव फाइनल भएर चुनावको मत परिणाम आइसके पछाडि चाहिँ अलिकति सस्टेनेबल हुन्छ कि भन्ने खालको अपेक्षा गरिएको, त्योभन्दा बाहेक चाहिँ हाम्रो नेपालमा तपाईँको पोलिटिकल अनसस्टेनेबिलिटी चाहिँ भइरहन्छ। यो जुन भइरहेको छ यो चाहिँ नागरिकका लागि, देशका लागि र हामी सबैका लागि चाहिँ घाटाको विषय हो। म त्यति नै भन्न चाहन्छु। गिरिबन्धुको कुरा गर्दा काङ्ग्रेस जाँदै गर्दाखेरि आर्जु राणा गएर जोडिएको, बुझ्नु कि भने युलेन्स नेपालको सबैभन्दा महँगो विद्यालय, जुन विद्यालयमा पढ्नको लागि भ्रष्टाचारीले भन्दा बाहेकले पढाउन सक्दैनन्, त्यो विद्यालयको चाहिँ उनी वान अफ the member हुन्, फाउन्डर हुन् आर्जु राणा। उनले तपाईँको लगभग लगभग 1000 रोपनीको हाराहारी जग्गा चाहिँ काभ्रे प्लान्चोकको उग्रचण्डी गाविस र अहिलेको बनेपा नगरपालिका 3 मा चाहिँ उनको प्रपर्टी छ, होइन? त्यो पनि त छानबिन गर्दै भयो नि त, होइन? नेवी सङ्घले चाहिँ खोज्ने भनेको त्यो हो। र गिरिबन्धु टी स्टेटको जुन तपाईँले कुरा गरिरहनु भएको छ, यो गिरिबन्धु टी स्टेटमा चाहिँ कुनै बेला त काङ्ग्रेस पनि सरकारमा थियो नि त। काङ्ग्रेसमा सरकारमा हुँदा चाहिँ केही पनि नगर्ने, कानमा तेल हालेर बस्ने, बुझ्नु हो कि भएन? अनि काङ्ग्रेसलाई त अहिले के छ त भन्दाखेरि सरकारबाट बाहिर निस्किएको पीडा छ। त्यो पीडाको कारणले गर्दाखेरि रवि विश्वप्रकाश जस्ता मान्छेहरू तपाईँको चाहिँ बरबराएर उफ्रिरहेको अवस्था हो। नेवी सङ्घले जुन खालको तपाईँको हत्कण्डा अप्नाइरहेको छ, मलाई पनि तपाईँको चाहिँ अस्ति नेवी सङ्घभन्दा पनि तपाईँको चाहिँ तरुण दल महिला विभागले चाहिँ मलाई फोन गरेर सोध्नु भएको थियो, तपाईँहरूका सहकारी पीडितहरू तपाईँको चाहिँ को को हुनुहुन्छ, कृपया आएर बोलिदिनु पऱ्यो, गृहमन्त्रीको राजीनामा माग गर्नु पऱ्यो, छानबिन समिति बनाउनु पऱ्यो भनेर भनिरहनु भएको थियो। रवि लामिछाने गयो कति महिना भयो, यो देशमा सहकारी तपाईँको चाहिँ पीडित नागरिकहरू सडकमा आएको कति वर्ष भयो? ल ल भन्नुहुन्छ नि कोभिडभन्दा पछाडि आएको हो नि त यो सबै इस्युजहरू त। कोभिडभन्दा पछाडि तपाईँको चाहिँ नागरिकहरू खानु न खुट्नुसँग तपाईँको चाहिँ सडकमा आइरहेका छन्। त्यसमा चाहिँ तपाईँको त्यो बेला काङ्ग्रेस अस्ति थिएन सरकारमा, थियो त। काङ्ग्रेस सरकारमा हुँदै गर्दाखेरि तपाईँको चाहिँ सहकारी मन्त्रालय नै आफ्नो चाहिँ कब्जामा पारेर सहकारी मन्त्रालय नै लिएर हिँडेको भए हुन्थ्यो नि त छानबिन गर्नलाई।
हेर्नुहोस्, यो सबै तपाईँको आफ्नो रोटी सेकाउने काम भइरहेको छ। यो रोटी सेकाउने कामका बहानामा यिनीहरूलाई भोलि बिहान भन्यो भने यिनीहरूले भोलिको दिनमा अबको 10 वर्ष 20 वर्ष पछाडि यो देशमा भोट हाल्ने नागरिक हुँदैनन्। यिनीहरूले भनेको त्यही गगन थापा के अरे तपाईँको चाहिँ यो हाम्रो गणेशमानले भने जस्तो भेडा छन् नि भेडा, तिनै भेडा बाख्राबाट तपाईँको चाहिँ भोट हाल्नुपर्ने अवस्था आउन सक्छ। त्यति टाढा छैन, किनकि देशमा नागरिकै छैनन्। अब यो नागरिक नहुने अवस्था चाहिँ यो राजनीतिक वितृष्णाले जुन खालको तपाईँ पछिल्लो समयमा सिनारियो गइरहेको छ होइन, बेरोजगारीले मान्छेहरू तपाईँको चाहिँ मरिरहेका छन्, सहकारीले पैसा बोकेर हिँडेको तपाईँको सहकारी कहाँ पुग्यो थाहा छैन, बैङ्कले तपाईँको चाहिँ कोलाट्रल नराखिकन दुई रुपियाँ पैसा लगानी गर्दैन, बैङ्कले तपाईँको चाहिँ ऋण लगानी नगरेको लगभग 3 वर्षभन्दा माथितिर भइसक्यो बैङ्कले होइन। एउटा सहकारी थियो जनताको घर घरमा आँगन आँगनमा पुग्ने, त्यो सहकारीलाई पनि बैङ्कहरूले तपाईँको चाहिँ खराब बनाएर यो चाहिँ खराब हो है सहकारी भनेको भनेर यत्रो तपाईँको चाहिँ सहकारीहरू डुबे। हेर्नुहोस्, यसको कारणले गर्दाखेरि मलाई के लाग्छ भने कालान्तरमा यो देशमा तपाईँको न नागरिक हुन्छन्, बुझ्नुभयो कि भएन, नयाँ व्यवसायी हुन्छन्। यो सबै तरङ्ग चाहिँ अहिलेको राजनीतिले भएको छ। त्यसको सबै श्रेय यही कङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका यी पार्टीहरूलाई जान्छ र यसमा सचेतन भने देश दुर्घटनामा जान्छ होइन गइ नै सक्यो भन्ने चाहिँ मेरो धारणा हो। यहाँ जङ्गबहादुर जन्माउने कुरा भइरहेको छ नि त, तर कोही जङ्गबहादुर आफू बन्न चाहँदैन कि होइन। यहाँ बिपीको पार्टीको चाहिँ सिद्धान्त बोकेर हिँड्छ, तर बिपी हुने कसैलाई चाहना छैन। यहाँ मदन भण्डारीको तपाईँको चाहिँ जब बोकेर हिँड्छ, तर मदन भण्डारी कसैलाई हुनु छैन, बुझ्नुभयो कि भएन। जबसम्म त्यो उनीहरूले लेखेको त्यो घोषणापत्र नि, पार्टीको घोषणापत्र, त्यो नै आफ्नो जीवनमा लागू गर्दैन तबसम्म देश बन्दैन। बन्ने हो भने अझै पनि केही समय चाहिँ स्टोमिङ भइसकेपछि बन्छ। अहिलेलाई देश यस्तै स्थितिमा जान्छ भन्ने चाहिँ मेरो राय हो।